बिचरा भुन्टी सधैँ परिवार र श्रीमानको खुसी चाहन्थिन्। जहिले उनीहरूकै भलो चिताउने भुन्टीमाथि भूमिकाले 81 चक्कु प्रहार गर्दै गरेको भुपेन्द्रले देखेपछि भूमिकाको भने अब के हालत हुने हो भन्ने कुराको टुङ्गो पत्तो छैन। भुपेन्द्रले त्यत्तिकै आफ्नी श्रीमतीमाथि हात लाउनेलाई छोड्छन् होला जस्तो मलाई लाग्दैन र अब भूमिकाको के हुने हो त्यो हेर्न भने आज हामी सबै आतुर छौँ। र भूमिकाले कतै सपना देखेको त होइन, अर्थात् भुन्टीले सपना देखेको त होइन, साँच्चीकै चक्कु प्रहार गर्न खोजेकै रहेछ। भूमिकाको दिन सकियो। अब भुपेन्द्रलाई रिस उठेपछि लाटो रिस उठ्छ भन्ने कुरा तपाई हामी सबैलाई नै थाहा छ। अब भूमिकाले के गरेर आफ्नो दाइबाट बच्छिन् होला त? बिचरा भुन्टीमाथि किन त्यसरी ज्यान मार्ने तरिकाले चक्कु प्रहार गरिरहेकी थिइन् त? हो दर्शकवृन्द, पुरा प्लान बनाएर छतबाट झरेकी भूमिकाले आफ्नी भाउजू अर्थात् भुन्टी सोफामा निदाइरहेको मौका छोपेर पछाडिबाट चक्कु प्रहार गर्न खोज्दै थिइन्। चक्कु हानिसकेको थिइन्, तर त्यति नै बेला भुपेन्द्र टुप्लुकै त्यहीँ आइपुगेपछि बालबाल भुन्टी भने बचेकी हुन्। र उता गाउँमा भने भाउजू भनौदी अर्थात् भुपेन्द्रकी भाउजू भनौदीले गएर सासूलाई उचालेर उल्टै भुन्टीमाथि खन्निरहेका छन्। भुन्टीको गल्ती भने केही थिएन, तर सारा गल्ती र दोष जति भुन्टीलाई नै किन लागिरहन्छ? आफ्नै देवरले धरी पनि भुन्टीलाई नराम्रो सोच्न थालिसकेका छन् र उता भूमिकाले त झन् टोल गाउँभरि हल्ला गर्ने यही भाउजू हुनुपर्छ भन्ने कुराको ग्यारेन्टी नै गरिसकेकी छिन्। तर उनीहरूलाई पहिलादेखि नै जुदाउने र बजाउन खोज्ने एकजना गुन्डाले भने यो चाल चलिरहेको छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। आफ्नै भाउजू भुन्टीको ज्यान मार्न तयार परेकी भूमिकालाई भने भुपेन्द्रले अब यस्तो सजाय दिँदैछन् कि जुन त्यो कहिले पनि भूमिकाले बिर्सिने छैनन्, किनकि आफ्नै भाउजूमाथि खुकुरी प्रहार गर्न गएकी भूमिकालाई भुपेन्द्रले रङ्गे हात पक्रिएका छन्। आफ्नै आँखा अगाडि आफ्नै श्रीमतीमाथि खुकुरी प्रहार गर्न खोज्दै गरेको दृश्य देखेपछि भुपेन्द्रको हंसले ठाउँ छोडिसकेको थियो, डर लागिसकेको थियो। तर भुपेन्द्रको एउटा आवाजले भूमिकाले प्रहार गर्नबाट रोकिन् र मात्र भुन्टी आज जीवित छिन्। तर अब भुपेन्द्रले दिएको यातना र कष्ट भने ती भूमिकाले कहिले बिर्सिने छैनन्। आफ्नै घरमा राख्नु पनि छ, आफ्नै श्रीमतीलाई कटाउनु पनि छ भन्ने खालको शब्द भने प्रहार गर्न थालिसकेका छन्। अब आफ्नै बहिनीबाट आफ्नै श्रीमती सुरक्षित छैन भन्ने कुरा थाहा पाएपछि भुपेन्द्रले भूमिकालाई त्यहाँबाट गाउँ लखेट्ने नै भए र अब उता भीमले पनि त्यही खालको गतिविधि गरिरहेका छन् कि भन्ने कुरामा भने उसलाई डर लाग्न थाल्यो। भुन्टीले सारा कुरा नबताउने र भित्रै भित्रै लुकाउने र आफ्नो श्रीमानको खुसी मात्र चाहने भुन्टीले कतिसम्म यातनाहरू सहिरहेकी रहेछिन् भन्ने कुरा उसले त्यहाँबाट पनि प्रमाणित गर्छन्। र उता ती नालायक सासू भनौदीले भने भुन्टीलाई अहिलेदेखि सहन छोडेकी छिन्। अझ ती विदेशबाट फर्केकी मै हुँ भन्ने एउटी जेठी बुहारी नेपाल आइसकेपछि उनीहरू दुईजना मिलेर भुन्टीको खैरो खनिरहेका छन् गाउँमा। तर भूमिकाको भने गाउँ सहर जताततै बेइज्जत भइसकेको छ। तर पनि भूमिका आफूलाई निकै मै हुँ भन्ने सोचेर होला सायद आफ्नै भाउजूमाथि खुकुरी प्रहार गर्न पुगेकी हुन्। तर भुपेन्द्र समयमै आएर भुन्टीको ज्यान बचाएका हुन्।